गु'न्डा ना'इके भनेर चिनिने मिलन चक्रे एमालेबाट उमेद्वार। काठमाडौँका व्यावसायिक ठाउँहरूमा हप्ता असुली, ज्यान मार्ने धम्की तथा कुटपिट साथै अर्का गु'न्डा ना'इके भनिने दीपक मनाङ्गेका कट्टर दुश्मन मिलन चक्रे एमाले पार्टीबाट गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 का लागि प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस भएका छन्। मिलन चक्रे 2050 सालदेखि एमालेमा सक्रिय मानिन्छन्। मिलन चक्रेमाथि विभिन्न गुण्डागर्दीका मुद्दा भए पनि केही समयदेखि उनी सामाजिक कार्यमा सक्रिय रहेको भनिन्छ। मिलन चक्रेलाई एमाले सिफारिस दिनुको कारण जेन्जीमाझ लोकप्रिय र युवा पुस्ताको मागको कारण भएको जनाइएको छ। तर सामाजिक सञ्जालमा भने तरङ्ग नै मचिएको छ। एउटा गुण्डागर्दीको आरोप लागेका व्यक्तिलाई एमाले सिफारिस गरेको भन्दै आलोचना सुरु भएको छ। तर मिलन चक्रेले भने आफूले गोर्खाबाट जित्ने बताएका छन्। यसो त गोर्खा मिलन चक्रेको आफ्नै जन्मथलो पनि हो, त्यसैले उनको पावर र प्रख्यात गोर्खामा रहेको मान्ने गरिन्छ। यहाँहरूलाई के चक्रेले चुनाव जित्छन् जस्तो लाग्छ त? के एमाले चक्रेको उम्मेदवारी दिनु सही कदम हो त? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। गु'न्डा ना'इके भनेर चिनिने मिलन चक्रे एमालेबाट उमेद्वार। काठमाडौँका व्यावसायिक ठाउँहरूमा हप्ता असुली, ज्यान मार्ने धम्की तथा कुटपिट साथै अर्का गु'न्डा ना'इके भनिने दीपक मनाङ्गेका कट्टर दुश्मन मिलन चक्रे एमाले पार्टीबाट गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 का लागि प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस भएका छन्। मिलन चक्रे 2050 सालदेखि एमालेमा सक्रिय मानिन्छन्। मिलन चक्रेमाथि विभिन्न गुण्डागर्दीका मुद्दा भए पनि केही समयदेखि उनी सामाजिक कार्यमा सक्रिय रहेको भनिन्छ। मिलन चक्रेलाई एमाले सिफारिस दिनुको कारण जेन्जीमाझ लोकप्रिय र युवा पुस्ताको मागको कारण भएको जनाइएको छ। तर सामाजिक सञ्जालमा भने तरङ्ग नै मचिएको छ। एउटा गुण्डागर्दीको आरोप लागेका व्यक्तिलाई एमाले सिफारिस गरेको भन्दै आलोचना सुरु भएको छ। तर मिलन चक्रेले भने आफूले गोर्खाबाट जित्ने बताएका छन्। यसो त गोर्खा मिलन चक्रेको आफ्नै जन्मथलो पनि हो, त्यसैले उनको पावर र प्रख्यात गोर्खामा रहेको मान्ने गरिन्छ। यहाँहरूलाई के चक्रेले चुनाव जित्छन् जस्तो लाग्छ त? के एमाले चक्रेको उम्मेदवारी दिनु सही कदम हो त? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। गु'न्डा ना'इके भनेर चिनिने मिलन चक्रे एमालेबाट उमेद्वार। काठमाडौँका व्यावसायिक ठाउँहरूमा हप्ता असुली, ज्यान मार्ने धम्की तथा कुटपिट साथै अर्का गु'न्डा ना'इके भनिने दीपक मनाङ्गेका कट्टर दुश्मन मिलन चक्रे एमाले पार्टीबाट गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 का लागि प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस भएका छन्। मिलन चक्रे 2050 सालदेखि एमालेमा सक्रिय मानिन्छन्। मिलन चक्रेमाथि विभिन्न गुण्डागर्दीका मुद्दा भए पनि केही समयदेखि उनी सामाजिक कार्यमा सक्रिय रहेको भनिन्छ। मिलन चक्रेलाई एमाले सिफारिस दिनुको कारण जेन्जीमाझ लोकप्रिय र युवा पुस्ताको मागको कारण भएको जनाइएको छ। तर सामाजिक सञ्जालमा भने तरङ्ग नै मचिएको छ। एउटा गुण्डागर्दीको आरोप लागेका व्यक्तिलाई एमाले सिफारिस गरेको भन्दै आलोचना सुरु भएको छ। तर मिलन चक्रेले भने आफूले गोर्खाबाट जित्ने बताएका छन्। यसो त गोर्खा मिलन चक्रेको आफ्नै जन्मथलो पनि हो, त्यसैले उनको पावर र प्रख्यात गोर्खामा रहेको मान्ने गरिन्छ। यहाँहरूलाई के चक्रेले चुनाव जित्छन् जस्तो लाग्छ त? के एमाले चक्रेको उम्मेदवारी दिनु सही कदम हो त? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला। गु'न्डा ना'इके भनेर चिनिने मिलन चक्रे एमालेबाट उमेद्वार। काठमाडौँका व्यावसायिक ठाउँहरूमा हप्ता असुली, ज्यान मार्ने धम्की तथा कुटपिट साथै अर्का गु'न्डा ना'इके भनिने दीपक मनाङ्गेका कट्टर दुश्मन मिलन चक्रे एमाले पार्टीबाट गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 का लागि प्रतिनिधि सभा उम्मेद्वारमा सिफारिस भएका छन्। मिलन चक्रे 2050 सालदेखि एमालेमा सक्रिय मानिन्छन्। मिलन चक्रेमाथि विभिन्न गुण्डागर्दीका मुद्दा भए पनि केही समयदेखि उनी सामाजिक कार्यमा सक्रिय रहेको भनिन्छ। मिलन चक्रेलाई एमाले सिफारिस दिनुको कारण जेन्जीमाझ लोकप्रिय र युवा पुस्ताको मागको कारण भएको जनाइएको छ। तर सामाजिक सञ्जालमा भने तरङ्ग नै मचिएको छ। एउटा गुण्डागर्दीको आरोप लागेका व्यक्तिलाई एमाले सिफारिस गरेको भन्दै आलोचना सुरु भएको छ। तर मिलन चक्रेले भने आफूले गोर्खाबाट जित्ने बताएका छन्। यसो त गोर्खा मिलन चक्रेको आफ्नै जन्मथलो पनि हो, त्यसैले उनको पावर र प्रख्यात गोर्खामा रहेको मान्ने गरिन्छ। यहाँहरूलाई के चक्रेले चुनाव जित्छन् जस्तो लाग्छ त? के एमाले चक्रेको उम्मेदवारी दिनु सही कदम हो त? आफ्नो विचार कमेन्ट गर्न नछुटाउनुहोला।